Subscribe and press the bell icon to never miss any update.
म पनि एकदम एक्साइटेड छु, कस्तो आउँछ होला होइन, यति राम्रो राम्रो जोडीको कस्तो आउटकम निस्किन्छ होला भनेर।
पछि आउँदैछ।
यो रोमान्टिक साजमा मैले त्यस्तो
भाउजू भाउजू होला,
मैले भने नि होइन, बाहिरभन्दा कसै चित्त दुख्दैन, तर इन्डस्ट्रीभित्रकै कसैले आएको भनेर कसैले त्यस्तो गर्छ भने चाहिँ अहिले थोरै नराम्रो चाहिँ मलाई लाग्छ कि।
गरिमा
टिकटकबाट आएको हो भनेर चिनाउनु पर्दा चाहिँ फेरि नरमाइलो लाग्छ त्यो। नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमलाई नहेरी।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
सुधीरजी स्वागत छ यहाँलाई,
Thank you sir, नमस्ते।
गरिमा स्वागत छ तपाईँलाई, धेरै धेरै बधाई नयाँ काम।
नमस्ते।
Thank you.
Overall मैले अघि भने है 7:36 गयो हामीले यो अन्तर्वार्ता लिन ओभरअल डे कस्तो भयो सुटिङको?
एकदम रमाइलो छ होइन, सबभन्दा गीत रमाइलो भएको नि होला होइन। तपाईँको यहाँ प्लट पनि हामी स्टोरी बेसमा काम गर्दैछौँ होइन, सबै कुरा एकदम रमाइलो छ। सबभन्दा यसमा रमाइलो पक्ष के छ भने चाहिँ हाम्रो अर्जुन पोखरेल सरको गीत छ कि यसमा चाहिँ, त्यही भएर एउटा चाह थियो।
गरिमाको कस्तो छ ओभरअल एक्सपिरियन्स आजको दिनको सुटिङको?
बिहान 4 बजेदेखिबाट अहिले 7 बजिसक्यो होइन, त्यो बेलादेखिबाट काम गर्न सुरु गरेको एकदम रमाइलो भएको छ। सुधीरजीसँग काम गर्न मैले पहिलोचोटि पाएँ, त्यो पनि एकदम रमाइलो भएको छ। अर्जुनजीसँग, विधानजीसँग त पहिले पनि जोडिएको थिएँ। एकदम ओभरअल चाहिँ मलाई एकदम खुसी लाग्यो यस्तो राम्रो टिमसँग जोडिन पाउँदा, आफूलाई एकदम भाग्यमानी ठाने मैले।
सुधीरजी, यो खोलाको किनार, दिनभरि सुटिङ गरेको धानको खेत, के सम्झिनु भयो आज यो दिनभरिमा यी ठाउँहरू देख्दाखेरि?
सम्झिने भन्दा पनि जस कस्तो चाहिँ यसमा हिलो थियो होइन, हुन त फेरि यस्तो छ फेरि गाउँहरू यो चिजहरू हेर्दाखेरि अब गाउँघरको नि याद आउँदो रहेछ क्या, तपाईँ धान काटिरहेको चिजहरू देख्दा खेतमा हिँड्दाखेरि होइन। अब हामी चाहिँ सुटिङको लागि यता हुन्छ नि एउटा कथामा बेस गरेर कथा स्टोरी बेसमा काम गर्दा चाहिँ हामीले हुन्छ नि पर्फर्म गर्दा चाहिँ छुट्टै दुःख हुन्छ, तर यसमा चाहिँ उहाँलाई पनि धेरै दुःख हुँदो रहेछ कि अझ हुन्छ नि जुन काम गर्नुहुन्छ होइन, अझ अझ बढी दुःख लाग्छ होला जस्तो लाग्यो चिजमा चाहिँ।
चितवनको के याद आयो गरिमा यो ठाउँमा?
मलाई एकदम त्यो चितवनको त्यो सौरा साइडको त्यो राप्ती खोला, अनि त्यसपछि चितवनमा ट्याक्क धानहरू रोप्ने बेला भएको होइन, धानहरू काट्ने बेला भएको, ठ्याक्क त्यो सिन एकदम झर्ल्यास्स आयो। मैले मिस गरिरहेको छु मेरो घर।
मैले एउटा कुरा गरिमाको के याद गरिरहेको छु थाहा छ? I think गरिमाको एउटा दुईवटा भिडियो आएको थियो, मैले त्यस पछाडि अन्तर्वार्ता लिएको थिएँ। अहिले गरिमाले मलाई टाइम नै दिइरहेको छैन होइन, त्यति धेरै बिजी भएको गरिमा, त्यसको लागि धेरै धेरै बधाई छ गरिमालाई।
हो र, राम्रो बिजी भएको त।
सुधीरजीको व्यस्तता यति धेरै छ, यति धेरै माया पाउनु भएको छ, तपाईँलाई पनि बधाई छ। तपाईँहरू दुवैजना टिकटकबाट दर्शक तपाईँहरूको फ्यान शुभचिन्तक माझ परिचित हुनुभयो होइन, एकअर्काको कन्टेन्ट कतिको हेर्नुहुन्थ्यो?
Thank you sir, thank you. मैले चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ गरिमा चाहिँ टिकटकबाट भन्ने मलाई लागेको पनि थिएन कि। अनि जब एक्चुली भन्दा पनि अब विधान सरसँग मैले काम गरेको थिएँ, उहाँले त्यस्तैसँग त्यति बेला नै एउटा भुर्भुर पुतली गर्नुभएको थियो। त्यसो यता हो जस अफिसमा आउनु जाँदा अनि मैले देखेको थिएँ भुर्भुर पुतली, मलाई लागेन कि टिकटक जस्तो लागेको थिएन कि। पछि बुझ्दाखेरि अब बल्ल थाहा भयो कि गरिमा शर्मा पनि टिकटकतिर आउनु भएको रहेछ होइन, राम्रो लाग्यो
यस्तो हो नि त, म टिकटकमा भाइरल भएको छैन के, मतलब हुन्छ नि त्यो एकदम धेरै फ्यान फलोइङ एकैचोटि बढेको छैन, एकैचोटि लाइकहरू त्यो हिसाबले आउँदैन के, त्यही भएर मलाई धेरैजनाले चाहिँ चिन्नु हुँदैन टिकटकबाट भनेर।
त्यत्रो फलोवर्स कहाँबाट आयो त? तपाईँले हेर्नुभएको थियो सुधीरजीको टिकटकहरू?
सुधीरजीको त मैले सुरुवातदेखिबाटै हेरेको थिएँ, त्यो कोहिनुरवाला होइन, दाइ भाउजूको जोडीको म एकदम ठुलो फ्यान, एकदम इनोसेन्ट लाग्ने, एकदम क्युट लाग्ने कपल्समा पर्नुहुन्छ। आज उहाँसँग काम गर्न पाएँ।
रियलमा कस्तो हुनुहुँदो रहेछ? त्यही इनोसेन्ट क्युटनेस छ कि छैन?
त्यस्तै हुनुहुन्छ, एकदम रमाइलो मान्छे, मलाई बोर हुन दिनु भएन अनि एकदम प्रोफेसनल्ली काम गर्न पाइयो, त्यो एकदम खुसी लाग्दो कुरो।
त्यस्तो इनोसेन्ट हुनुहुन्छ सुधीरजी तपाईँ?
म इनोसेन्ट नै छु होइन सर,
अब मसँग त्यसरी प्रेजेन्ट हुनुभयो होला त्यो। अब
होइन म मेरो नेचरै त्यस्तो छ बाई the way होइन।
सो ओभरअल नि यो अहिलेसम्म जति काम गरियो नि, यो काम, यो नाम अनि यो दाम कसरी लिइरहनु भएको छ?
हजुर सर, हजुर। यसलाई चाहिँ अब कसरी लिने भन्दा पनि एउटा मेरो पहिलेदेखिको सपना चाहना हो होइन। यसमा चाहिँ कसो हुन्छ भने चाहिँ हल्का एउटा आत्मसन्तुष्टि भन्ने हुन्छ कि होइन। बिचमा चाहिँ अब जुन चिज मैले खोजेको थिएँ नपाउँदा त्यो फ्रस्ट्रेसन होइन, डिप्रेसन अनि हुन्छ नि नचाहँदाखेरि। र अहिले चाहिँ केही हदसम्म पुरा भयो जस्तो लाग्छ होइन, अझै बाँकी पनि छ होइन। जति मान्छे फेरि के भन्छ महका के कान्छ भन्छ नि त, झन् बढ्दै जान्छ नि त, त्यस्तै हो, महत्त्वाकांक्षा टाइपको हुन्छ नि त हामी मान्छेको नेचर भनेको त्यस्तै हो।
महत्त्वाकांक्षा।
अब कसले चाहिँ एउटा आत्मसन्तुष्टि हुन्छ होइन, अनि थोरै अब घरको पछिबाट हेर्दा पनि अलिक खुसी मिल्छ कि। जस्तो मेरो यो चिज देख्दा, सफलता देख्दा चाहिँ मम्मी बुवाहरू होइन एकदम खुसी हुनुहुन्छ, मेरो फ्यामिलीहरू, मेरो फ्रेन्ड सर्कलमा हुन्छ नि।
श्रीमती खुसी हुनुहुन्न?
सिज अल्सो म आउँदै फ्यामिली भनेपछि मेरो फ्यामिलीमै पऱ्यो, फ्यामिलीमा she's also part of me होइन, त्यो फ्यामिलीमै पर्छ त्यो पनि।
खुसीको खबर आउँदैछ थाहा छ नि गरिमा तपाईँलाई होइन?
थाहा छ, म एकदम भिडियोहरू हेरिरहेको हुन्छु एकदम।
कतिको एक्साइटेड हुनुहुन्छ? म त एकदम एक्साइटेड छु, यस्तो क्युट कपाल कति आउँदैछ।
म पनि एकदम एक्साइटेड छु, कस्तो आउँछ होला होइन, यति राम्रो राम्रो जोडीको कस्तो आउटकम निस्किन्छ होला भनेर।
आउटकम, ओके। तपाईँ कतिको एक्साइटेड आउटकमको लागि?
म पनि एक्साइटेड नै छु होइन, अब कस्तो होला। म फेरि बच्चाहरू एकदम माया लाउने मान्छे होइन, हुन्छ नि एकदम एक्साइटमेन्ट
उहाँले केयर चाहिँ एकदम राम्रोसँग गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
हो, माया लगाइहाल्छ नि होइन। अनि
आफ्नै श्रीमती अर्काको होइन, होइन?
त्यसमाथि झन् अब एकबाट दुईजना भइरहेछ, झन् बढी माया थपिन्छ कि यसमा चाहिँ होइन।
त्यो हामीलाई अनुभव छैन, थाहा भएन होइन,
छैन।
पछि हुनेछ सर, यो हजुरलाई नि हुनेछ अवश्य।
हामीलाई थाहा भएन, यो अनुभव छैन होइन।
हजुर,
सुटिङ कतिको पीडादायी हुने रहेछ गरिमा?
एकदम धेरै पीडादायी भयो आज मलाई चाहिँ एकदम होइन। अब कामहरू यस्तो हिसाबले पाउँदा गर्दा चाहिँ म एकदम लक्की छु जस्तो भयो, तर त्यो मोडमै अलिअलि बिचमा एक्सिडेन्टहरू हुँदा गर्दा होइन, अब आज मेरो खुट्टा मर्कियो, त्यस्तै गरी अब कामहरू गर्दाखेरि अलिअलि बाधा अडचन आउँदो रहेछ, दुःख गर्नु पर्दो रहेछ भन्ने फिल भएको छ।
तर पनि है हामीले I think म पनि ओभरअल 2-3 बजीबाट यहाँ तपाईँहरूसँगै छु। त्यो खुट्टा आफ्नो दुखेको कुरा उहाँले काहीँ पनि अभिव्यक्त गर्नु भएको छैन कि होइन। एउटा कलाकारमा I think हुनुपर्ने गुण पनि त्यो नै हो होइन। रोमान्टिक सिन दिन कति गाह्रो हुने रहेछ सुधीरजी?
रोमान्टिक सिन दिन ठिकै, मलाई त्यस्तो गाह्रो त लाग्दैन होइन। अब किनकि पहिला चाहिँ मलाई, पहिला त म एज अ कोरियोग्राफर पनि हो होइन, अब डाइरेक्सन पनि गरिरहेको थिएँ, हामी सिकाउँथ्यो कि हुन्छ नि। अनि मलाई त्यो चिज चाहिँ लाग्थ्यो कि, तर मान्छेले पहिला चाहिँ रोमान्टिक चाहिँ छैन जस्तो सोच्थ्यो कि होइन, तर त्यो चाहिएकोलाई चाहिँ दिन सक्छु कि म चाहिँ, त्यस्तो गाह्रो चाहिँ मलाई लाग्दैन सर।
रोमान्टिक हुनुपर्ने ठाउँमा हुनुहुन्छ होइन।
त्यस्तै भन्नु पर्यो, त्यस्तो गाह्रो लाग्दैन।
गरिमालाई कतिको सहज असहज लाग्छ?
अब एक्ट हो, त्यो एक्टमा कतिसम्म भिज्न सक्यो त्यति राम्रो आउट निस्किने हो नि त होइन, त्यो रिजल्ट त्यही अनुसारले निस्किने हो। त्यही भएर यो कलाकारितामा चाहिँ I'm okay with it, एकदम ठिक हुन्छ।
तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट मोडल्सहरूसँग काम गरिरहनु भएको छ, त्यो पनि नेपालको अहिलेको जो बेस्ट र टप मोस्ट मोडलहरूसँग काम गरिरहनु भएको छ होइन।
म त्यो विषयमा चाहिँ म आफूले आफूलाई यति धेरै लक्की सम्झन्छु नि, म भर्खर सुरुवात गरेको, म भर्खर यहाँ आएर पाइला टेकेको छु नि त मैले त। अनि आएर म भन्दा धेरै अग्रज कलाकारहरूसँग पुष्प खड्का, त्यसपछि आकाश श्रेष्ठ, सुधीरजी होइन, एकदम अग्रज कलाकारहरूसँग मैले काम गर्न पाएँ। त्योमा चाहिँ म एकदम धेरै लक्की रहेछु। म आउने बित्तिकै त्यो हुन्छ नि, त्यो यहाँ आएपछि त्यो अलिकति एउटा काम नपाउने अनि त्यसपछि अलिकति हेपिनुपर्ने टाइप अफ एउटा स्ट्रगल हुन्छ नि, त्यो स्ट्रगल चाहिँ मैले त्यो भोग्नु परेन के। मैले राम्रो राम्रो काम पाइरहेको छु। अब गीतहरू खासै नगए तापनि होइन, त्यसको हेरेको मान्छेले राम्रो ऊ दिनुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसमा चाहिँ म एकदम खुसी छु। एकदम
भ्युजले इफेक्ट पार्ने रहेछ एउटा कलाकारलाई?
यस्तो हुने हो। भ्युज त पहिला पहिला जमानामा युट्युब त थिएन नि, त्यो बेलामा नि कलाकार त थिए नि त। युट्युबकै भ्युजमा सबै कुरा हुन्छ भन्ने चाहिँ म अलिकति मान्दिनँ। त्यो यस्तो एउटा आँखामा पर्न सक्नुपर्छ होइन, यो मान्छे रहेछ भन्ने कुरा हुन सक्नुपर्छ। त्यो भयो भने भयो, त्यो भ्युजमै ठुलो कुरा चाहिँ म मान्दिनँ।
सुधीरजीलाई के लाग्छ?
अब यस्तो छ, अब हुन त पहिला त्यस्तो थिएन भने जस्तै
तपाईँ त भयङ्करै जता पनि भ्युज पाउने मान्छे क्या, आफ्नै युट्युबमा पनि पाउनुहुन्छ, आफ्नै टिकटकमा पनि पाउनुहुन्छ होइन।
जता पनि
खुसी लाग्छ। अब त्यही चिज हेरेर नै अब डाइरेक्टर प्रड्युसरले लिनुहुन्छ होइन।
उहाँलाई महत्त्व छ त्यसको।
अब अहिलेको कन्टेक्समा चाहिँ यो चाहिँ म्याटर गर्छ जस्तो छ कि फेरि होइन। अनि अब हिट भयो कि फ्लप भयो भन्दा अब कस्तो हुन्छ चाहिँ जस्तो कि त्यो गुन्जिन्छ भनेपछि होइन, जसलाई कि अब युट्युबमा राम्रो भ्युज गयो भने अब प्रड्युसरलाई राम्रो आउँछ होइन। कुनै गीत फेरि कस्तो हुन्छ भने चाहिँ युट्युबमा जाँदैन, बाहिर त एकदम गुन्जिरहेको हुन्छ कि, तर त्यो सिङ्गरको अब युट्युबबाट नआए पनि अब अहिले त तपाईँको यो कोरोनाको कारणले गर्दा जस्तो सोजहरू छैन, तर त्यो यदि नभइदिएको भए त्यो गीत जता तपाईँको गुन्जेको आधारमा होइन सबैको मनमा बसेको छ भने चाहिँ सोमा पनि आउन सक्छ होइन। तर अहिलेको कन्टेक्समा चाहिँ भ्युजले एकदम म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो रोमान्टिक साँझमा के याद आइरहेछ?
यो रोमान्टिक साजमा मैले त्यस्तो
भाउजू होला।
अहिले मैले त्यो कल्पना गरेको छैन। अब सुटिङ अब दिनभरि गरियो, अब कति बेला हुन्छ सकिला जस्तो हुन्न, जस हुन्छ नि त्यस्तो मैले के होला त्यस्तो चाहिँ मैले सोचेको चाहिँ छैन।
मलाई सोध्नु न के याद आएको छ भनेर।
के आएछ?
मलाई त मम्मीले पकाएको खाना भोक लागिसकेको छ मलाई।
मलाई चाहिँ सोचेको थिएन।
जिन्दगीमा यस्तो साँझमा खोलाका किनारमा बस्यो कि बसेन सुधीरजी कुनै बेला?
म त्यस्तै त बसेन, तर पहिला पहिला फिल्ममा चाहिँ म गर्दा त्यति बेला बसेको सर म होइन। त्यो फिल्ममा हामी यति बेला सानो सानो रोल गर्दा चाहिँ म धेरै बसेको छु त्यसरी, त्यस्तै साथीभाइ त्यसरी चाहिँ म बसेको छैन।
राप्तीको किनारमा बस्यो?
यो विषयमा चाहिँ म एक्सपिरियन्स छैन।
जाँदा जाँदै एउटा प्रश्न ल, तपाईँहरूलाई एउटा ट्याग दिन्छ नि टिकटकबाट आएका भनेर होइन, के लाग्छ?
यस्तो छ सर, कस्तो चाहिँ टिकटकबाट आएको बाहिरले भन्छ होइन, अब कस्तो हुन्छ नि त्यो खासै चिज लाग्दैन कि, अब कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन, किनभने कतिले मन पार्नुहुन्छ कतिले मन पार्नुहुन्न। हरेक चिजमा युट्युबमा लाइकमा सँगसँगै डिसलाइक भयो जस्तै मन पराउनु नपराउनु छुट्टै कुरो हुन्छ। कतिले चाहिँ अब यही चिजलाई लिएर डिबेट गर्न खोज्छ, टिकटकबाट आएको भन्ने सबै हुन्छ कि होइन। तर कहिलेकाहीँ इन्डस्ट्रीबाट त्यसो भन्दाखेरि आएको भन्दामा चाहिँ केही भएन कि, तर आएको भनेर जुन त्यो तपाईँले कसैले डोमिनेट गर्छ भने त्यो ह्युमिलेट गर्नु खोज्छ, त्यो चाहिँ अलिक त थोरै चित्त दुख्छ होइन। तर मलाई के लाग्छ भने चाहिँ यदि कोहीसँग खुबी छ भने, यदि बाई the way मेरो स्टोरी बिहाइन्ड the story मेरो ब्याक हिस्ट्री हेर्दा चाहिँ म टिकटकबाट भन्दा पनि चिनाएको चाहिँ टिकटकले हो, मेरो ब्याक एन्ड छुट्टै छ नि त। म पहिला अब यही मुभीमा पहिला मैले सबभन्दा काम मैले एज अ कोरियोग्राफर काम गरेँ हो, त्यसपछि अब मुभीहरूमा एक्ट गरेपछि त्यसपछि के अरे कोरियोग्राफ के अरे डान्समा तपाईँको होइन क्लास पनि गरेको, पछि त्यस चिनाउनु चाहिँ मलाई टिकटकले चिनाएको होइन। र टिकटकलाई त्यति नराम्रो रूपमा लिन मिल्दैन जस्तो लाग्छ। मैले भने नि होइन, बाहिरभन्दा कसै चित्त दुख्दैन, तर इन्डस्ट्रीभित्रकै कसैले आएको भनेर कसैले त्यस्तो गर्छ भने चाहिँ अहिले थोरै नराम्रो चाहिँ मलाई लाग्छ कि होइन।
गरिमालाई के लाग्छ?
मलाई त एकदम प्राउड फिल हुन्छ, तर त्यो म टिकटकबाट आएको हो भनेर चिनाउनु पर्दा चाहिँ फेरि नरमाइलो लाग्छ, त्यो चिनिँदै चिनिदिनु हुँदैन मलाई चाहिँ।
चिनाउनु त चिनाएको नराम्रो लाग्छ भन्दा पनि कस्तो लाग्छ भनेपछि आएको भनेर नराम्रो गर्दा चाहिँ नराम्रो लाग्छ। आएको त ठिकै छ कि एकदम राम्रो प्लेटफर्म हो नि त होइन, त्यस्तो लाग्छ। किनभने चिनायो, यति असम्म काम गर्न पाइयो, अभियसली टिकटक भनेर राम्रै हो कि, त्यही भने नि।
लिपसिङ गर्न त एकदम सजिलो हुन्छ, गाउन कतिको सजिलो हुन्छ सुनौँ न अलिकति।
मलाई चाहिँ गाउनमा एकदम इन्ट्रेस्ट, जस्तो स्वर भने मलाई एकदम हुन्छ नि, मलाई एकदम मनपर्छ गाउन होइन, म त गाइदिन्छु। ओके ओके, नबोली हामीले टाइटल सँगै गाउँछौँ है।
प्लिज सुनौँ न अलिकति यही गीत।
ल रेडी,
म पनि गाउँ।
गाउँ न सँगसँगै गाउँ न। 5 6 7 गो।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमलाई नहेरी।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। आहो
ओहो, जाँदा जाँदै नि
ओ हजुर सर, हजुर।
भन्नु न।
दर्शकहरूको लागि कति कुरा भनिन्छ है, सदैव यति धेरै मायाको लागि सदैव धन्यवाद दिनुहुन्छ कि आज एकअर्काको लागि भनौँ न जाँदा जाँदै, तपाईँ सुधीरजीको लागि, सुधीरजी गरिमाको लागि के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
ए अब जाँदा पहिलोचोटि म के भन्छु, अब हाम्रो गीत छिटै रिलिज हुँदैछ है, 8 गते।
हामी आउँछौँ कि अझै प्रमोसनमा
ए आउँछौ? ए म त बिदाइ लिनु जस्तो लाग्यो नि। ओके, ए ओके ओके सर, ओके।
आउँछौँ कि हामी अरू बेला पनि है।
त्यही हो, अब उहाँ पनि टिकटकबाटै आउनुभएको हो, म पनि टिकटकबाटै आएको होइन, जस चिनिने कारणले गर्दाखेरि होइन। आगामी दिनमा राम्रै गर्दै जानुहोस्, राम्रै गर्दै आउनुभएको छ होइन, अहिले यहाँसम्म पुग्नु भएको छ होइन, त्यही भन्न चाहन्छु।
गरिमा के भन्न चाहनुहुन्छ सुधीरलाई?
आज बिहानदेखिबाट अहिलेसम्मको साथ एकदम रमाइलो भयो होइन, एकदम मेरो जोडी बनेर बस्नु भएको छ होइन, त्यसको लागि पनि एकदम खुसी लाग्यो, राम्रोसँग काम गरियो।
मलाई पनि
आगामी दिनमा पनि यस्तै काम गर्ने मौका जुरिराखोस्।
हजुर होस्।
मैले त यो हुन्छ नि, मैले पहिले भविष्यवाणी गरिसकेको थिएँ क्या, हाम्रो सँगै काम गर्ने मिल्छ होला भनेर दाईहरूले कुरा गर्नुभन्दा अगाडि नै मेरो यस्तो पुरा भयो कि हाम्रो 2 दिनपछि त्यो गीतको लागि कुरा आयो।
ए अँ अँ हो, 2 दिनपछि कुरा आएको थियो, उसले भनेको थियो।
अनि उहाँले सोध्नुभयो कसरी थाहा पायौ तिमीले भनेर, मैले त गेस लगाएको थिएँ, त्यस्तो मिल्दो रहेछ क्या मेरो गेस। अब यस्तै आगामी दिनमा पनि काम गर्न पाइयोस् होइन, हाम्रो यो जोडी जमिराखोस् होइन, दर्शकहरूले माया गरिदिनुहोस् होइन, त्यही हो।
हो।
तपाईँहरूले मेहनत गरिरहनु भएको छ, मेहनतको प्रतिफल पनि पाइरहनु भएको छ। तपाईँहरू अझ बढी, तपाईँहरू सुरुवात दिनदेखि सहकार्य गर्न पाइरहेका छौँ हामी। तपाईँहरू स्टार बन्दा पनि सहकार्य गर्न पाऊँ, त्यो दिन पनि छिट्टै आओस्। धेरै धेरै शुभकामना तपाईँहरूको करियरको लागि best wishes. Thank you so much.
Thank you sir.
सबैजना माया गरिदिनु हुने सबैजना माया गरिदिनु हुनेहरूमा मेरो धेरै धेरै धन्यवाद। यस्तै माया आगामी दिनमा पनि गरिदिनु होला। हाम्रो नबोली नबोली बोलको गीत आउँछ, एकदम हेरेर माया गरिदिनु होला, ट्रेन्डिङमा पुऱ्याइदिनु होला।
8 गते आउँदैछ।
Thank you so much. Thank you.
Thank you.
Thank you sir, thank you sir, thank you. हजुरलाई पनि thank you sir.